Hello guys, welcome back to my channel. स्वागत छ साथीहरू हजुरहरूलाई मेरो युट्युब च्यानलमा। बार्सिलोनाको ट्रान्सफर मार्केटहरू अझै ताते छन् भने कतिपय खेलाडीहरू बार्साबाट बिदाई भइसकेका छन् भने कोही खेलाडीलाई अन्य क्लबबाट अफर आए पनि बार्सामै बस्ने निधो गरेका छन्। आउनुहोस्, बार्सामै बस्न निधो गरेका खेलाडी को हुन् त छलफल गरौँ। बार्साका क्रिस्टेन्सनलाई साउदी अरब तथा साउदी लिगबाट अफर आए पनि उनले त्यो अफरलाई अस्वीकार गरेका छन्। उनीसँग बार्सामा अझै एक वर्षको कन्ट्र्याक्ट छ भने उनी त्यो कन्ट्र्याक्टलाई बार्सामै बसेर पुरा गर्न चाहन्छन्। त्यसो त क्रिस्टेन्सनका परिवारहरू पनि बार्सामै खुसी छन् भन्ने क्रिस्टेन्सन पनि बार्सामै बसेर आफ्नो खेललाई अझ राम्रोसँग सुधार्न चाहन्छन्। तर बार्सा बोर्डले क्रिस्टेन्सनलाई बेच्न चाहन्छ भने क्रिस्टेन्सनले आफ्नो बार्सासँग रहेको कन्ट्र्याक्ट पुरा गर्न चाहन्छन्। क्रिस्टेन्सन बार्सा छोड्न चाहन्नन् भने उनको कन्ट्र्याक्ट सकिएपछि के गर्नुपर्ने हो निर्णय गर्नेछन्। अब कुरा जोडौँ बार्साले नयाँ खेलाडी भित्र्याउन खोजेको भन्ने बारेमा। बार्साका स्पोर्टिङ डिरेक्टर डेकोले रोनी बार्दजीको सिचुएसनलाई नजिकबाट निहालिरहेका छन्। कुरो के छ भने डेको बार्दजी एजेन्टसँग एथलेटिको र बार्साको गेमको बेला भेटेका थिए। डेकोले यी प्लेयरको बारेमा सिरियस भएर सोचेका थिए। यी खेलाडीको ट्रान्सफर केही दिनमा हुन सक्छ भनेर भनिएको थियो। तर बार्दजी अहिले भने बार्सा जान लागेको छ भन्ने खबर आएको छ। बार्साले बार्दजीसँग 2 मिलियन स्थिर रकम र थप बोनस र केही सम्झौता सहित डिल गरेको छ। यो ट्रान्सफर फ्युचरलाई हेरेर गरिएको हो भनेर भनिएको छ र स्विडिस फरवार्डले बार्साको अट्याकिङ गेममा नयाँ रङ ल्याउनेछ भनेर बार्सा पनि विश्वस्त छ। बार्दजी एक यङ र ट्यालेन्ट प्लेयर हुन्। यो ट्रान्सफरले बार्साको कदमलाई केही हदसम्म सही मान्न सकिन्छ। बार्साका फ्यानहरूको लागि यो एउटा राम्रो खबर पनि हो। तपाईलाई के लाग्छ, बार्दजीले बार्सामा राम्रो प्रदर्शन गर्न सक्नेछन्? आउनुहोस् अब अर्को खबरलाई पनि जोडिहालौँ। अन्तत अन्सु फातीको भविष्य पनि अब स्पष्ट भएको छ। फाती मोनाकोमा लोनमा जानेछन् भने फातीको लोन कन्ट्र्याक्ट सकिएपछि मोनाकोसँग फातीलाई 11 मिलियनमा किन्ने अप्सन हुनेछ। तर बार्साले भने यदि मोनाकोले अन्सुलाई पर्मानेन्ट लिन्छ भने अन्सुको ट्रान्सफर फी 28 मिलियन दिनुपर्ने हुन्छ भनेर भनेको छ। फातीले बार्सासँग आफ्नो कन्ट्र्याक्ट लेन्थ 2028 सम्म विस्तार गर्नेछन्। यसले पनि देखाउँछ कि क्लबले उनलाई पनि आफ्नो लामो समयसम्मको लागि आफ्नो योजनामा राखेको छ भनेर। मोनाकोले अन्सुको मेडिकल टेस्ट आइतबारको लागि राखेको छ र अब केही थोरै रिजल्टहरू मात्र आउन बाँकी छन्। फातीको लागि यो निकै राम्रो चान्स हुन सक्छ जसले उसलाई अझ बढी खेल्ने समय र आत्मविश्वास बढाउन मद्दत गर्न सक्छ। साथै बार्साले अन्सुलाई रिटर्न ल्याउनको लागि केही अप्सन पनि राखेको छ। फातीलाई मोनाकोले प्री सिजनको लागि जुलाई 1 देखि प्रिपेयर गराउनेछ। तपाईलाई के लाग्छ, मोनाकोमा गएर फातीले के आफ्नो सर्वश्रेष्ठ प्रदर्शनलाई फर्काउन सक्छन्? अब जोडौँ निको विलियम्सको बार्सा आउने तयारीको खबर। खबर सुने अनुसार निको विलियम्स बिलबाओमा आफ्नो अन्तिम तयारी गर्दैछन् भन्ने सुन्नमा आएको छ। उनले आफ्नो मिडिया टिमसँग मिलेर एउटा विदाई भिडियोसम्म तयार पार्दैछन् भन्ने खबर आएको छ। निकोले बिलबाओलाई भनेका छन् कि आफूलाई बार्सिलोनामा खेल्ने चाहना छ भनेर। यसले पनि देखाउँछ कि निको विलियम्सको फ्युचर बार्सासँग जोडिएको छ भनेर र यो निकै पोसिबल पनि छ कि उनी बार्सामा आउन चाहन्छन्। यदि यो ट्रान्सफर हुन्छ भने निकोको क्यारियरको लागि ठूलो कदम हुनेछ र यसले निकोलाई हाई लेभलमा खेल्नको लागि मोटिभेट पनि गर्नेछ। तपाईलाई के लाग्छ, निको बार्सामा राम्रोसँग फिट हुन सक्छन् या बिलबाओमा केही समय बसेर अझ आफूलाई राम्रोसँग प्रुभ गर्न सक्नु पर्थ्यो कि? अब जोडौँ बार्साको ट्रान्सफरको अर्को प्रसंग। बार्सिलोना अहिले ब्राजिलका 17 वर्षीय युवा खेलाडी जे लुकाससँग कन्ट्र्याक्ट गर्न छलफलमा बसेका छन्। जे लुकास स्पोर्ट रिसेफे क्लबका लागि डिफेन्सिभ मिडको रोलमा खेल्ने गर्छन्। जे लुकास ब्राजिलको न्यू जेनेरेसनका एकदमै राम्रो ट्यालेन्टेड प्लेयर मानिन्छ। उनी 17 वर्षको भए पनि उनको खेल प्रदर्शन निकै उत्कृष्ट छ र बार्सिलोनाले लुकासलाई फ्युचरको लागि आफ्नो मिडफिल्डमा इन्भल्भ गराउन चाहन्छ। बार्साले लङ टाइमको लागि आफ्नो मिड लाइनलाई स्ट्रङ बनाउन राम्रो खेलाडी खोजिरहेको छ र यो यङ प्लेयरलाई बार्साले पाउनु उनीहरूको योजनामा मिल्न सक्छ। उनी ब्राजिलियन खेलाडी हुन् जहाँ यस्ता धेरै यङ ट्यालेन्टेडहरू छन्। त्यसो त ब्राजिलका खेलाडीहरूमा एउटा मिठो प्रतिभा के छ भने जसले राम्रो प्रदर्शन गर्न सक्छ उसले चाँडै नै ख्याति कमाएका छन्, जसमा उदाहरणको लागि नेमार र अहिलेका बार्साका स्टार प्लेयर राफिनालाई पनि लिन सकिन्छ। के लुकासले पनि यस्तै ख्याति कमाउन सक्लान् त? बार्साको लागि के लुकास पर्फेक्ट साइनिङ हुन सक्छन् या अरू ठाउँको लागि पनि बार्साले अन्य खेलाडी ल्याउन आवश्यक छ? बार्सिलोनाले अहिले मार्कस राक्सफोर्डलाई लोनमा साइन गर्ने कि भन्ने बारेमा सोच्दै गरेको छ भन्ने खबर आएको छ। तर बार्साको मुख्य टार्गेट भने निको विलियम्सलाई बार्सामा ल्याउने हो। राक्सफोर्ड बार्सामा खेल्न चाहन्छन् भने उनी ह्यान्सी फ्लिकको सिस्टममा सेन्टर रोलमा खेल्न इन्ट्रेस्ट भएको भन्ने खबर छ। राक्सफोर्डको कुरा गर्नुपर्दा उनी एक अनुभवी र प्रतिभावान खेलाडी हुन्। प्रिमियर लिगमा निकै राम्रो प्रदर्शन गरेका छन्। त्यसैले रासफोर्डलाई बार्साले ल्याउनु राम्रो हुन सक्छ। रासफोर्ड लोनमा बार्सा आएर केही नयाँ भूमिकामा खेल्न तयार छन् भने त्यो बार्साको लागि फाइदाजनक हुन सक्छ। तर निको विलियम्स जस्तो यङ र ट्यालेन्ट प्लेयरलाई बार्सामा ल्याए लामो समयसम्मका लागि टिममा इफोर्ट पुग्न सक्छ। निको लेफ्ट विङमा पक्कै धेरै नै खतरनाक तथा धमाकेदार हुन सक्छन्। तपाईहरूको विचारमा कुन चाहिँ साइनिङ इम्पोर्टेन्ट हुन सक्छ, रासफोर्डको अनुभव वा निको विलियम्सको युवा क्षमता? कृपया कमेन्ट गर्नुहोला। च्यानल सब्स्क्राइब छैन भने च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। बाँकी कुरा अर्को भिडियोमा गरौँला। Bye bye guys.